यहाँ केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड र यिनीहरूको हालत के हुन्छ? आत्महत्या गर्ने अवस्थामा छ नेपाली जनता। नेपाली जनता अहिले तपाईँको यिनीहरूलाई छिटै भविष्यमा यिनीहरूलाई चाहिँ कुन कुनामा लगेर ठोक्छ भन्ने कुरो तपाईँ धेरै दिन पर्खिनुपर्ने अवस्था छैन। नेपाली जनता उठ्दैछ, हेरिराख्नु होला। अब धेरै ठुलो विद्रोह हुनेवाला छ र धेरै मान्छेहरूको हालत तपाईँको चाहिँ के हुन्छ भनेर देख्नु होला। सरकार छैन मात्रै होइन, राजनीतिक दल पनि छैनन्। किन छैनन् भन्दाखेरि कुनै एजेन्डा नभएका हुलियाहरूका पछाडि मान्छेहरू बौलाहरू हिँडिरहेका छन्। एमसिसीको विरोध नगर्ने, नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर बेच्नेहरूको विरोध नगर्ने, अन्य प्रकारका कुकर्महरूको विरोध नगर्ने र गरिहाल्यो भने पनि विषयान्तर गर्नलाई मात्र विरोध गर्ने त्यस्ता दोग्ला अपराधी र नेपाली जनताको चाहिँ खुन पसिना निचर्ने र नेपाली जनता, गरिब जनताले तपाईँको चाहिँ सडकमा धुलो खाएर त्यो के सानातिना सामान बेचेर जम्मा गरेका सहकारीका पैसा लुटेर खाने एउटा घटिया लुटेरामाथि अझै पनि चाहिँ केही दलालहरू, केही साइबर जुन्टाहरूले चाहिँ अन्टसन्ट लेख्छन् भन्दैमा हामीले बोल्दै नबोल्ने, हामीले एकबाट प्रशंसा गर्ने। बाह्र भाइहरू त वेश्याहरू नै हुन्, दूतावासका वेश्याहरू, कुत्ताको खाना खानेहरू। जनता निराश होइन, जनता आक्रोशित छ। र जुन प्रकारको दलहरूको जुन तथाकथित षड्यन्त्र छ, त्यो षड्यन्त्र भनेको नेपाली जनताको गुप्तचरी गर्ने हो विदेशीहरूका लागि। जनतामा निराशा भन्दाखेरि उहाँले चाहिँ उहाँकै यहाँबाट 1.5 किलोमिटर पर त्यो चाहिँ के अरे अन्तर्राष्ट्रिय सभागृह अगाडि शरीरमा आगो लगाएर आत्महत्या गरेका प्रेम आचार्य होइन त? आचार्यजीको जुन दशा छ नि त्यसलाई उहाँले कम आँकेको जस्तो लाग्यो मलाई। उहाँले निराशा कुरा गर्नु, आत्महत्या गर्ने अवस्थामा छ नेपाली जनता। युवाहरू चाहिँ पुरै यो देशमा केही हुँदैन भनेर सारा पलायन भइरहेको अहिले चाहिँ नि अझ यसलाई बढाएर चढाएर चाहिँ प्रस्तुत गरेर नेपालको भविष्य नै छैन भन्ने भाष्य अगाडि ल्याउने काम भइरहेको छ। र चाहिँ अरू देशमा गएर अझ राम्रो काम गरेर अझ अवसरहरू ठुल्ठुला लिएर केही राम्रै कुरा गरिरहेको भए पनि त्यसलाई चाहिँ नि एकदम नकारात्मक रूपमा प्रस्तुत गरेर नेपालको राष्ट्रकै भविष्यको कुनै औचित्य छैन भन्ने षड्यन्त्रपूर्ण यहाँ चाहिँ कामहरू भइरहेको छ। त्यसैले गर्दाखेरि मिडियाले पनि, अघि रिता बहिनीले पनि यो कुरा भनिसक्नुभयो कि मिडियाले पनि विचार गर्नुपर्छ। तपाईँहरू चाहिँ नि कुनै पनि कुनै दूतावासको खर्च लिएर अथवा अहिले जस्तो छ नि, हिजो अस्ति म कहाँ एकजना पत्रकार भाइ अन्तर्वार्ता लिन आउनुभयो र उहाँले मलाई सोध्नुभयो डोनाल्ड ट्रम्पको जितेपछि के असर पर्यो भनेर। मैले भने इलुमिनातीहरू, जो हत्याराहरू, जो चाहिँ युद्धलाई अगाडि बढाउने विध्वंसकारीहरू पतन भए र नेपालमा के भयो? तिब्बतको कुरा गरेर, चिनको कुरा गरेर अनि त्यसो अमेरिकनको डलर थाप्नेहरू अहिले होपलेस भएका छन्। नेपालमा कतिपय पार्टीहरू होपलेस भएका छन्। यी सबै यस्तै दोग्ला काम गरेर चीनका विरुद्ध जासुसी गर्छन् यहाँका राजनीतिक दलहरू, रुसका विरुद्ध जासुसी गर्छन्, यिनीहरूले सिआइएका लागि काम गर्छन् यहाँका राजनीतिक दलहरू। त्यसैले उनीहरू सत्तामा छन्। नत्र होइन भने तपाईँको सिआइएले बजेट बन्द गर्यो भने यहाँ केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड र यिनीहरूको हालत के हुन्छ? अहिले यिनीहरूको सत्ताकै छिनाझप्टीमा जब सिआइएसँग र क्रिस्चियनहरूसँग आत्मसमर्पण गरेको थियो प्रचण्डले 2013 सालमा, तर अहिले जब प्रचण्डले देख्यो कि भाइ अब उसलाई चाहिँ भाग खान नदिएर उसलाई थाल खोसेपछि उसले चाहिँ एसपिपीको सम्झौता हुँदैछ र यो एमसिसी भन्दा पनि खतरनाक छ, देश अमेरिकालाई बेच्न लाग्यो भनेर भन्यो। र उसले प्रचण्डले त्यो भने पनि बेच्ने र किन्नेहरूमा त किन्नेहरूको बाउ त अमेरिका मरिगयो नि, अब त ट्रम्प आइहाल्यो। त्यसैले गर्दाखेरि केपी ओलीहरू पनि होपलेस भएका छन्। शेरबहादुर होपलेस भएर धनगढीमा म सुधार गर्छु भनेर आइराखेको छ। त्यसैले कसैले अघि उहाँको प्रश्न छ नि, के अरे के को औचित्य सोध्नु भएको तपाईँले?
संयन्त्र, दुई दलीय
यो दुईटा पार्टीको के अरे
सरकार चलाउने संयन्त्रको औचित्य।
संयन्त्रको औचित्य भनेर सोध्नुभयो। संयन्त्रको औचित्य कुनै औचित्य छैन। संयन्त्र चाहिँ यिनीहरूका लागि भएको पनि होइन, नेपालका लागि भएको पनि होइन। संयन्त्र सिआइएका लागि, इलुमिनातीहरूका लागि र अन्तर्राष्ट्रिय माफियाहरूका लागि, हतियार बेच्नेहरूका लागि र युद्ध अघि सार्नेहरूका लागि बनेको संयन्त्र हो। त्यो संयन्त्र संयन्त्रकी नायिकाले चुनाव हारिनी अमेरिकामा, संयन्त्र धराशायी भइसक्यो। त्यसैले अब विचार गर्नुहोस्, नेपाली जनताले जति तपाईँको चाहिँ विद्रोह गरिरहेको छ, नेपाली जनता जति आन्दोलनमा अगाडि आइरहेको छ, नेपाली जनता अहिले तपाईँको यिनीहरूलाई छिटै भविष्यमा यिनीहरूलाई चाहिँ कुन कुनामा लगेर ठोक्छ भन्ने कुरो तपाईँ धेरै दिन पर्खिनुपर्ने अवस्था छैन। त्यो औचित्यको कुरा छोड्नुहोस्, संयन्त्रको कुरा छोड्नुहोस्। संयन्त्र त तपाईँको कति बेला फेल खायो भन्दाखेरि जब यहाँ अलिकति पानी पर्यो, जब यहाँ अलिकति बाढी आयो, जब मान्छेहरू चाहिँ तपाईँकै वल्लो पल्लो कोठाका मान्छेहरू फटाफट बगेर बेपत्ता हुन थालेपछि तपाईँहरूले संयन्त्रमाथि जति पनि प्रश्न उठाउने काम गरिसक्नुभयो। संयन्त्रको कुनै औचित्य छैन। संयन्त्र चाहिँ कुनै काम लाग्ने चिजै होइन, देशमा सरकारै छैन भनिरहेका छन् मान्छेहरूले। र त्यसैले गर्दाखेरि सरकार छैन मात्रै होइन, राजनीतिक दल पनि छैनन्। किन छैनन् भन्दाखेरि कुनै एजेन्डा नभएका हुलियाहरूका पछाडि मान्छेहरू बौलाहरू हिँडिरहेका छन्। अघि यहाँ रिता खनालले जुन पोखराको आन्दोलनको बारेमा चित्रण गरिन्, त्यसले त्यही कुरा भन्छ। एमसिसीको विरोध नगर्ने, भुटानी नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर बेच्नेहरूको विरोध नगर्ने, अन्य प्रकारका कुकर्महरूको विरोध नगर्ने र गरिहाल्यो भने पनि विषयान्तर गर्नलाई मात्र विरोध गर्ने, त्यस्ता दोग्ला अपराधी र नेपाली जनताको चाहिँ खुन पसिना निचर्ने र नेपाली जनता गरिब जनताले तपाईँको चाहिँ सडकमा धुलो खाएर त्यो के सानातिना सामान बेचेर जम्मा गरेका सहकारीका पैसा लुटेर खाने एउटा घटिया लुटेरामाथि अझै पनि चाहिँ केही दलालहरू, केही साइबर जुन्टाहरूले चाहिँ अन्टसन्ट लेख्छन् भन्दैमा हामीले बोल्दै नबोल्ने, हामीले एकवटा प्रशंसा गर्ने, गान्धी पण्डितको जस्तो 2 लाख मेरो चाहिँ प्रशंसा आयो भनेर भन्ने र आत्मरतिमा रमाउने, त्यो बुद्धिजीवीलाई सुहाउँदैन। बुद्धिजीवी जब आत्मरतिमा लाग्छ त्यसलाई भन्छन् बौद्धिक वेश्यावृत्ति गरेको। र बौद्धिक वेश्यावृत्ति धेरै भइसकेको छ। अब पत्रकारहरूले पनि धेरैजसो 12 भाइहरू त वेश्याहरू नै हुन्, दूतावासका वेश्याहरू, कुत्ताको खाना खानेहरू। इन्डियन एम्बेसीमा जुन पैसा बाँड्छ त्यसको शीर्षक छ कुत्तेका खाना। कुत्ताको खाना तपाईँहरू नखानु होला। र तपाईँहरूले मैले आज यहाँ देखिरहेको छु तथाकथित मिडिया, हामीले तिरेको ट्याक्स खाने फटा चोर डाकु अपराधी पित पत्रकारहरू आज कहाँ छन्? 12 भाइ पित पत्रकारहरू तिनीहरू यहाँ कोही छैनन्। तपाईँहरू एउटा शुद्ध एउटा देशको लागि गाना गाउने, के अरे घरको माना खाएर देशको गाना गाउने भन्नुहुन्थ्यो बिपीले, त्यस्ता पत्रकारहरू तपाईँहरू यहाँ हुनुहुन्छ। तपाईँहरूले यो देशमा जनता निराश होइन, जनता आक्रोशित छ। र जुन प्रकारको दलहरूको जुन तथाकथित षड्यन्त्र छ, त्यो षड्यन्त्र भनेको नेपाली जनताको गुप्तचरी गर्ने हो विदेशीहरूका लागि। यो औपनिवेशिक हामी अहिले तपाईँको केमा छौँ? हामी अहिले विदेशीहरूको एउटा तपाईँको चाहिँ नि यो के भन्छ माइक्रो म्यानेजमेन्ट, कोलोनियल माइक्रो म्यानेजमेन्टमा छौँ। त्यो कोलोनियल माइक्रो म्यानेजमेन्ट विरुद्ध नेपाली जनता उठ्दैछ, हेरिराख्नु होला। अब धेरै ठुलो विद्रोह हुनेवाला छ र धेरै मान्छेहरूको हालत तपाईँको चाहिँ के हुन्छ भनेर देख्नु होला। मलाई धेरै छोरी धेरै नबोल्नु भनेको हुनाले मैले चाहिँ यो चाहिँ नि जुन यो सूक्ष्म यो चाहिँ नि औपनिवेशिक व्यवस्थापन छ त्यसको विरुद्ध बुद्धिजीवीहरू लाग्नुपर्छ। ल्याङ ट्याङ कुरा गरेर दुनियाँभरिका तपाईँको चाहिँ नि साहित्य छाँटेर राष्ट्रलाई चाहिँ नि बेचेर खानेहरूलाई चोख्याएर हिँड्ने बुद्धिजीवी हुन सक्दैन। त्यो पेसाजीवी हुन्छ, त्यो एक प्रकारको वेश्यावृत्ति हो। जय गोरख।
हामी यहाँ नेपालमा मात्रै होइन, जहिले पनि गलत प्रश्नलाई चाहिँ नि उठाउँछौँ र चाहिँ नि सही उत्तर खोज्छौँ। हाम्रो समस्या यही हो। मित्रहरू, तपाईँ पत्रकारहरू, तपाईँहरूलाई चाहिँ नि सही विषयवस्तु चाहिँ आवश्यक पर्छ। तपाईँहरू चौथो अङ्ग हो। तपाईँहरू चाहिँ नि राजनीतिको चाहिँ नि सबैभन्दा शक्तिशाली चाहिँ नि एउटा तबका पनि हो। त्यसकारण म सर्वप्रथम के भन्न चाहन्छु भने प्रश्न जहिले पनि सही उठाउनुपर्छ। सही भन्ने शब्दको बारेमा म यहाँ वर्णन गर्न चाहन्न। रेलेभेन्सी त्यो पर्टिकुलर भूगोलमा, त्यो पर्टिकुलर देशमा त्यो क्वेसनले, पत्रकारहरूको त्यो क्वेसन प्राध्यापकहरूको त्यो क्वेसन अनि राजनीतिक विश्लेषकहरूको त्यो क्वेसन चाहिँ कति जायज छ भन्ने कुरा चाहिँ अगाडि बढ्नुपर्छ। जस्तो निराशा, नागरिक तबकासम्म राजनीतिले उत्पन्न गरेको निराशामा म प्रवेश गर्न गइरहेको छु। राजनीति एट्याचमेन्टको कुरा गर्छु। एट्याचमेन्ट चाहिँ जनरली तीन किसिमको एट्याचमेन्ट हुन्छ। एउटा सेक्योर एट्याचमेन्ट हुन्छ, अर्को चाहिँ अनसेक्योर एट्याचमेन्ट हुन्छ, अर्को चाहिँ एङ्सियस, चिन्तित पार्ने चाहिँ एट्याचमेन्ट हुन्छ। त्यसकारण नेपाली जनताले चाहिँ नि नेपालका राजनीतिक कर्मीप्रति चाहिँ कुन किसिमको चाहिँ एट्याचमेन्ट जारी गरेको छ, कुन किसिमको एट्याचमेन्ट चाहिँ नेपालका चाहिँ नि राजनीतिक कर्मीले जनतामा स्थापित गर्न खोजेका छन् भन्ने कुराले त्यो देशको चाहिँ नि भविष्य अगाडि बढ्छ। तपाईँलाई प्रश्न भन्नुपर्छ, कुनै देश गरिब भयो भने, कुनै देश धनी भयो भने अथवा कुनै पनि देशको अवस्था चाहिँ नि आर्थिक अवस्था, शैक्षिक अवस्था, सोसियल अवस्था त्यो देशको राजनीतिले निर्धारण गर्छ। त्यो देशको नेतासँग, त्यो देशका पोलिटिकल नेताको चाहिँ नि र उसले अङ्गीकार गर्ने आइडियोलोजीले चाहिँ नि त्यो देशका जनता, त्यो देशको चाहिँ नि जनताको भविष्य, देशको भविष्य चाहिँ नि निर्धारण गरेको हुन्छ। त्यसकारण मैले के भने भने हाम्रा देशका नेताहरूले नेपाली जनताप्रति चाहिँ नि सेक्योर एट्याचमेन्ट चाहिँ सिर्जना गर्न सकेका छैनन्। त्यसकारण चाहिँ नि जुन चाहिँ नि नेपाली जनतामा चाहिँ नि पिपुलको चाहिँ नि पार्टिसिपेसन हो नि पोलिटिक्समा, अब त्यसको बारेमा चाहिँ नि हामी भन्न जरुरी छ। हामी कुन ठाउँमा छौँ तपाईँ पत्रकार महोदयले छुट्याउनुहोस्, म विषयवस्तु अगाडि राखिदिन चाहन्छु। जस्तो नेपाली जनताको चाहिँ नि पार्टिसिपेसन चाहिँ नि पोलिटिक्समा कति छ त, के हो त त्यो पार्टिसिपेसन भनेको? तपाईँहरू क्यामेरा लिएर हिँड्नुभएको छ, तपाईँहरूको कुन लेभलको पार्टिसिपेसन हो त? मैले आफ्नो विषयवस्तुहरू जति जानेको छु त्यो प्रष्ट रूपमा चाहिँ नि नेपालका चाहिँ नि जनताहरू, नेपालका नेताहरू, नेपालका बुद्धिजीवीहरूको अगाडि सेयर गरेको छु। मेरो पार्टिसिपेसन चाहिँ के हो? जुनसुकै कार्यक्रम पनि तपाईँ कुनै सरकारलाई मन पर्यो, सरकारले राम्रो काम गर्यो, वाह वाह गर्नुभयो, त्यो पनि तपाईँहरूको चाहिँ नि राजनीतिक एक्टिभ पार्टिसिपेसन भयो। तपाईँ चाहिँ नि भोट हाल्न जानुहुन्छ, सरकारको विरुद्ध चाहिँ नि क्रिटिसाइज गर्नुहुन्छ, क्याम्पेन गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, त्यो पनि तपाईँहरूको चाहिँ नि एक्टिभ चाहिँ नि पार्टिसिपेसन भयो। यो तपाईँ चाहिँ नि सरकारलाई चाहिँ राम्रो नियमहरू, राम्रो लहरू चाहिँ बनाउन तपाईँहरूले चाहिँ अगाडि बढ्नुभयो भने त्यो पनि तपाईँहरूको चाहिँ एक्टिभ पार्टिसिपेसन भयो। त्यहाँ पनि पिपुल्स पार्टिसिपेसन इन पोलिटिक्स भन्ने कुराहरू भयो। अब रह्यो सकारात्मक र नकारात्मक कुराहरू। यदि तपाईँले चाहिँ नि दैनिक जनताको एक्सपेक्टेसनहरू मिट गर्नुभयो भने, यदि पोलिटिसियनले चाहिँ नि जनताको चाहिँ नि रिक्वायरमेन्टहरू, जनताको इन्ट्रेस्टहरू, देशको चाहिँ नि राष्ट्रियता, देशलाई चाहिँ नि समृद्ध बनाउने सकारात्मक कुराहरू चाहिँ यदि पोलिटिकल लिडर र पोलिटिकल लिडरले समातेको आइडियोलोजीले चाहिँ जनता, आम जनताको, बहुसङ्ख्यक जनताको चाहिँ नि भावनालाई कदर गर्यो भने त्यति बेला चाहिँ नि जनताको चाहिँ निराशा, जुन राजनीतिप्रतिको निराशा चाहिँ कम हुँदै जान्छ। त्यसकारण यो हामी डेभलपिङ कन्ट्री हो, हामी गरिब राष्ट्र होइनौँ, त्यो भर्सन तपाईँले छोडिदिनुहोस्। हामी विकासको लागि चाहिँ सङ्घर्ष गरिरहेको राष्ट्र हो, हामी विकसित राष्ट्र होइन, तर हामी गरिब राष्ट्र पनि होइन। त्यो पत्रकार महोदयहरूले बुझ्न जरुरी छ। त्यसकारण चाहिँ नि हामी जस्ता देशमा चाहिँ नि कति थरीका चाहिँ नि जनताहरू, कति किसिमले चाहिँ नि नेपालका लिडरहरूले समातेका चाहिँ आइडियोलोजीहरू तपाईँ चाहिँ नि अब त्यहाँ चाहिँ नि मैले अहिले भने poverty directly related with the politics and the ideology of the political leaders, मैले भनिसकेँ यो कुराहरू। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रा देशमा यो विकर्षण छ राजनीतिक प्रति भन्ने कुरामा चाहिँ नि आंशिक यो पूर्ण सत्यता चाहिँ छैन। यहाँका जनताहरू सक्रिय हुनुहुन्छ, यहाँका जनताहरू भेरी प्यासिभ, भेरी इनएक्टिभ हुनुहुन्न। त्यो गरिब राष्ट्रमा जहाँ ह्यान्ड टु माउथको चाहिँ प्रब्लम हुन्छ, त्यो देशका चाहिँ नि जनताहरू पोलिटिक्सप्रति चाहिँ इन्डिफरेन्ट हुन्छन्। They don't know which party is ruling even, होइन, they don't know what is the ideology that their government is following भन्ने कुराहरू चाहिँ नि हुन्छ। त्यसकारण असल नेता, एजुकेटेड चाहिँ नि जनता भएको देशमा चाहिँ नि राजनीतिलाई चाहिँ नि उच्च सम्मानको ठाउँ राखेको हुन्छ, राजनीतिलाई राम्रो किसिमले बुझिएको हुन्छ। त्यसकारण चाहिँ नि त्यो देशमा चाहिँ नि निराशा कम हुन्छ। जुन देश गरिब छ, जुन देशका जनतालाई ह्यान्ड टु माउथको प्रब्लम छ, त्यो देशमा चाहिँ नि they completely ignore the politics, they completely ignore the government what they are doing for the nation and the people, होइन। त्यसकारण चाहिँ नि त्यस्ता देशमा चाहिँ के हुन्छन्, मोनोपोली चल्छ। त्यस्तो देशमा चाहिँ मोनोपोली चल्छ। त्यसकारण मैले केही पोइन्टहरू किनभने तपाईँहरू यहाँ आइसक्नु भएको छ, केही एउटा युनिभर्सल हुन्छ पोलिटिक्स। पोलिटिक्स चाहिँ नि कुनै एउटा कुनै बाउन्ड्रीभित्र मात्रै रहन सक्दैन। त्यसकारण त्यो देशको पोलिटिक्स कस्तो हुन्छन् भन्ने कुरा जति बेलासम्म नागरिकको राजनीतिमा कुनै न कुनै किसिमको चाहिँ एट्याचमेन्ट हुँदैन। कुनै त्यो देशका जनतालाई के चाहिँ बुझ्न जरुरी छ भने यो सरकारले देशको पक्षमा राम्रो काम गरेको छ, यो सरकारले जनताको पक्षमा राम्रो काम गरेको छ भन्ने भयो भने जनतामा एउटा उत्साह हुन्छ। सरकारको काम के हो भने जसरी पनि पिपुललाई चाहिँ इन्गेज गराउने र त्यो पिपुलको शक्तिलाई चाहिँ नि सरकारको चाहिँ मूल धारमा ल्याएर चाहिँ नि धेरै चाहिँ नि फन्ड निर्माण गर्ने, धेरै राजस्व सङ्कलन गर्ने। त्यो धेरै राजस्व सङ्कलन गर्नलाई त पिपुललाई चाहिँ कुनै न कुनै काम दिनु पर्यो नि। त्यस्तो किसिमको चाहिँ नि सरकारले सोच्यो भने अनि मात्रै त्यो देशमा चाहिँ नि निराशाको चाहिँ नि कमजोर हुँदै जान्छ। त्यसकारण पोलिटिकल एक्टिभिटिजको लागि चाहिँ नि मैले अघि नै भनिहालेँ, एट्याचमेन्ट हुन जरुरी छ, त्यो देशको लिडरसँग क्रेडिबिलिटी हुन जरुरी छ। संसारले चाहिँ नि मान्ने किसिमको लिडर र चाहिँ नि त्यो लिडर चाहिँ नि अलिकति राष्ट्रियतालाई चाहिँ नि बढी जोड गर्ने किसिमको चाहिँ नि भयो भने त्यो देश अगाडि बढ्छ। त्यसकारण यहाँ धेरै किसिमका विषयवस्तुहरू छन्, जस्तो कि एक्टिभ पोलिटिक्सले देश विकास हुन्छ, जनताको पिपुलको चाहिँ नि एक्टिभ चाहिँ नि रोल भयो समाजमा भने, अनि पर्सनको चाहिँ नि कम्युनिटीसँग चाहिँ कनेक्ट भयो भने चाहिँ नि कुनै पनि पर्सनले कम्युनिटीलाई कसरी डेभलप गर्ने त्यस्तो भयो भने चाहिँ त्यो देशमा कम्युनिटीको चाहिँ राम्रो विकास हुन्छ, एउटा सेक्योर कम्युनिटी बन्छ। त्यो सेक्योर कम्युनिटीमा सबै सेवा सुविधाहरू चाहिँ नि प्रशस्तै पाउन सकिन्छ। यदि जनताहरू चाहिँ नि एक्टिभ भएनन्, यदि जनताहरू चाहिँ नि they are not active in the politics, पोलिटिक्समा चाहिँ नि निराशा भयो भने त्यहाँ चाहिँ नि आतङ्ककारीहरूले चाहिँ नि ठाउँ पाउने गर्छन्। जस्तो जुन जुन देशमा चाहिँ आतङ्ककारीहरूले ठाउँ पाएका छन् त्यो कम्प्लिटली पोलिटिकल लिडर र चाहिँ नि उहाँहरूको आइडियोलोजीले काम नगरेको डिफङ्क्ट भएको कारणबाट चाहिँ नि आतङ्कवादीहरूले चाहिँ नि जमाइरहेका छन्। अहिले पनि विश्वमा चाहिँ आतङ्कवादीले चाहिँ नि सुसाइड आक्रमणहरू गरेका छन्। त्यति बेला के हुन्छ, सरकारका चाहिँ कम्ब्याटेन्ट र चाहिँ ती आतङ्कवादीहरूको चाहिँ त्यो कम्ब्याटेन्ट टिमको चाहिँ नि युद्ध हुन्छ र राष्ट्रलाई चाहिँ अपूरणीय क्षति हुन्छ, सयौँ वर्षको क्षति हुन्छ, त्यो राष्ट्र बदनाम हुन्छ, त्यो राष्ट्रका जनताहरूको पासपोर्ट चाहिँ नि को वेटेज चाहिँ नि कमजोर हुन्छ। त्यसकारण चाहिँ नि मैले यहाँ धेरै कुराहरू चाहिँ नि यहाँ भनिनँ, मेरो समय चाहिँ नि भएपछि सरले यसो घन्टी बजाउनु होला। अब पोलिटिक्सका अब यो पार्टिसिपेसनका धेरै हुन्छन्, धेरै चाहिँ नि रूपहरू हुन्छन्। जस्तो एक्टिभ पोलिटिकल पार्टिसिपेसनको बारेमा मैले धेरै भने। अर्को चाहिँ इनएक्टिभ पोलिटिकल पार्टिसिपेसनमा के हुन्छ भने अन्डर डेभलप देशहरूमा, पोर कन्ट्रीहरूमा चाहिँ हुन्छ। मैले अहिले भने अब तपाईँले छोड्नुपर्छ आजदेखि चाहिँ हाम्रो देश गरिब हो भनेर। हाम्रो देश डेभलपिङ हो, we are rich, we are not spending much more against the nature, our nature is in favour of the financial condition of Nepal. किनभने हाम्रो राष्ट्रले नेचरको विरुद्धमा धेरै पैसा लगाउने, बेलामा भूकम्प आएको छ, बेलामा चाहिँ नि बाढी पहिरो आएको छ, त्यो एकाध घटना हो। तर अरू देशहरू जो डेभलप कन्डिसन त्यहाँ चाहिँ प्रत्येक दिन चाहिँ नेचरको लागि चाहिँ इन्भेस्ट गर्नुपर्ने जरुरी छ। त्यसकारण चाहिँ नि एक्टिभ, इनएक्टिभ र अनि अर्को चाहिँ नि के चाहिँ कुरा बुझ्न छ भने एक्सप्रेसिभ पार्टिसिपेसन पनि हुन्छ। एक्सप्रेसिभ पार्टिसिपेसन म त्यसको बारेमा के हो भन्ने कुराहरू म अहिले भन्न चाहन्न। एक्सप्रेसिभ भन्यो भने जस्ट डेभलप कन्ट्रीमा हुन्छ, जस्तो प्रोफेसर विश्वविद्यालय जान्छ, पढाउँछ, घरमा चाहिँ नि जान्छ, फेरि भोलिपल्ट पढाउन जान्छ, अनि सबै राष्ट्र राज्यका सबै कामहरूमा चाहिँ सहयोग गर्छ। त्यस्तो किसिमको पार्टिसिपेसनलाई एक्सप्रेसिभ भनिन्छ। कन्भेन्सनल, अनकन्भेन्सनल यी सबै कुराहरू चाहिँ नि यहाँ आउँछ। त्यसकारण मैले यो जनताको पार्टिसिपेसन चाहिँ त्यति बेला हुन्छ जति बेला सरकारले चाहिँ जनतालाई चाहिँ नि यो सरकारले क्रेडिबिलिटीको कुरा, आइडियोलोजीका कुराहरू, अनि नेताको चाहिँ नि पर्सनालिटी कुराहरू, उसको एजुकेसन कुराहरू चाहिँ नि हुन्छ। त्यसकारण चाहिँ मैले निराशा छ भन्ने कुरालाई चाहिँ नि म पूर्ण रूपमा समर्थन गर्दिनँ र चाहिँ यो ठिक गरेन नेपालका पोलिटिकल पार्टी र पोलिटिकल लिडरले ठिक गरेन भन्ने कुरा पनि होइन। जहिले पनि पिपुल्सको expectation is always going forward, always going up in high scale। त्यसकारण चाहिँ नि यो जनताको चाहिँ राजनीति, नागरिकहरूको चाहिँ नि जुन एउटा सोचाइ छ, नागरिकहरूले चाहिँ पोजिटिभिटी क्रिएट गर्ने कामहरू पनि गर्नुपर्छ, प्रेसर ग्रुप पनि सिर्जना गर्नुपर्छ। त्यो आफ्नो आफ्नो तबका पत्रकारहरूले जहिले पनि चाहिँ नि राष्ट्रको लागि अलिकति अनुसन्धानलाई चाहिँ अगाडि बढाउने किसिमको चाहिँ पत्रकारहरूको चाहिँ लेख हुनुपर्छ। त्यसपछि हामीले जति ज्ञानहरू जहाँ गएर जति ज्ञानहरू पाएका छौँ त्यो राष्ट्रको लागि नै खर्चिन्छौँ। त्यसकारण चाहिँ नि जुन निराशा छ, जुन निराशा भनिन्छ र केही हदसम्म छ, त्यस्तो धेरै आउट अफ कन्ट्रोल चाहिँ निराशा छैन नागरिकहरूको।
केही यो हुनुपर्थ्यो, उत्कृष्ट कोटीमा जानु पर्थ्यो नेपाल भन्ने चाहिँ नि सकारात्मक चाहिँ सोचका साथले चाहिँ नि जुन नागरिकहरू चाहिँ नि देशको चाहिँ नि विकास हुनुपर्छ, पोलिटिक्स चाहिँ नि सबै जनताको त्यहाँ चाहिँ नि भारी बोक्ने भरियाको, घाँस काट्ने घाँसीको र एउटा प्राध्यापकको बराबर उत्तिकै चाहिँ नि इक्वालिटी चाहिँ नि पोलिटिक्समा हुनुपर्छ भन्ने जुन सोचाइ हो, युनिभर्सल मान्यता हो, त्यसको लागि चाहिँ नि यो विषयवस्तु आजको चाहिँ नि जुन छलफल छ यो महत्त्वपूर्ण छ। मैले चाहिँ नि यति नै राखेँ सहभागिताको बारेमा, नागरिक सहभागिताको बारेमा। अब यो संयन्त्रको बारेमा चाहिँ के छ भने यो आफ्नो आफ्नो आवश्यकताको सिद्धान्त हो। जस्तो सेक्रेटेरिएट भनेर एउटा ठुलो नेताले चाहिँ आफ्नो सचिवालय बनाउँछ, त्यो पनि एउटा संयन्त्र हो। ट्रम्पले भर्खरै चुनाव जित्नुभयो, त्यहाँ पनि यो उहाँले भाषण गरेका कुराहरू, उहाँका कमिटमेन्टहरू त्यो अमेरिकामा कसरी लागू गर्ने भनेर त्यहाँ पनि अहिले संयन्त्र बनाउने, राम्रा मान्छेहरू संयन्त्र कसरी राख्ने भनेर उहाँले खोजी गर्नुभएको छ। त्यो एक्जिक्युटिभ हेडहरूले चाहिँ संयन्त्र बनाउन चाहँदैनन्, किनभने त्यहाँबाट प्रेसर आउँछ। त्यसकारण संयन्त्र पनि मेरो पर्सनल रूपमा चाहिँ संयन्त्र जरुरी छ। नेपालका चाहिँ एक्जिक्युटिभ हेडलाई संयन्त्र मन नपर्न सक्छ, उहाँको आफ्नै मोनोपोली चलाउन चाहनुहुन्छ, तर संयन्त्र बनाएर चाहिँ नि त्यो चाहिँ नि राजनीतिक विषयवस्तुहरू, टेक्निकल विषयवस्तुहरू, सैद्धान्तिक विषयवस्तुहरू र चाहिँ नि निड बेस डेमोक्रेसीलाई चाहिँ बलियो बनाउनलाई चाहिँ त्यो संयन्त्रको प्रयोग हुन्छ। डेमोक्रेसी त्यति बेला बलियो हुन्छ जति बेला निड बेस र त्यो चाहिँ नि जुन प्रायोरिटीमा परेका छन्, जुन कुरालाई नगरिकन नहुन्छ भन्ने कुराहरू चाहिँ नि संयन्त्रले एक्जिक्युटिभ हेडलाई चाहिँ नि पेनिट्रेट गरेर, कन्भिन्स गरेर चाहिँ नि विषयवस्तुहरू देशमा विकास गर्न सकियो भने संयन्त्र त्यति बेला चाहिँ नि आवश्यक देखिन्छ। त्यसकारण अहिलेको हाम्रो नेपालको संयन्त्र बन्नुपर्छ भनेर भर्खरै बनेको पनि छ। ती संयन्त्रले चाहिँ नि विभिन्न विषयवस्तुहरू होइन, प्रजातन्त्रलाई चाहिँ कसरी बलियो बनाउन सकिन्छ, पिपुलको चाहिँ स्ट्रेन्थ कसरी बढाउन सकिन्छ, पिपुलको हेल्थ कसरी इन्क्रिज गरेर इफिसियन्सी कसरी बढाउन सकिन्छ, राज्यमा कसरी त्यो पिपुलको चाहिँ स्ट्रेन्थलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने किसिमको लागि चाहिँ त्यो संयन्त्रको प्रयोग भयो भने नेपालको जुन राजनीतिक संयन्त्र छ त्यो पनि महत्त्वपूर्ण हुन्छ। अब अरू विषयवस्तुहरू हाम्रा अरू विज्ञ मित्रले भन्नुहुन्छ। अहिले मेरो भनाइ अहिलेलाई चाहिँ यहीँ स्थगित गरेँ। हस्त, नमस्ते।
हस्, धन्यवाद सर।